त्यसै गरी यस कार्यक्रममा उपस्थित यस वडाका वडा अध्यक्ष तथा चौतारा साँचोगढी नगरपालिकाका सामाजिक विकास समितिका संयोजक रामप्रसाद गौतमज्यू, नगर शिक्षा शाखाका प्रमुख गणेश पुरीज्यू, त्यसै गरी यस ड्यासमा आसीन नगर शिक्षा समितिका सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका आदरणीय प्रज्यूहरू, विभिन्न शिक्षक शिक्षिकाज्यूहरू, यस विद्यालयका पूर्व संस्थापक अध्यक्ष, म उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, संस्थापक सदस्य टिकाबहादुर पाण्डेज्यू, त्यसै गरी पूर्व विद्यार्थी समाज यस सेती देवी माविका पूर्व विद्यार्थी समाजका अध्यक्षज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ समाजका उपाध्यक्षज्यू, स्वास्थ्य चौकीका प्रमुखज्यू, विभिन्न विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबै नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सदस्यज्यूहरू, विभिन्न पार्टीका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, मैले छुट्याएको हुन सक्छु, यहाँहरू सबैलाई समग्रमा म यहाँहरूप्रति न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो सेती देवी माध्यमिक विद्यालयको यो ऐतिहासिक यो 58 वार्षिक सालमा स्थापनाको।
त्यसै गरी चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष तथा चौतारा साँचोगढी नगरपालिका वन वातावरण व्यवस्थापनका संयोजक आदरणीय श्री शेरबहादुर श्रेष्ठलाई पनि म अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। हजुर, चौतारा साँचोगढी नगरपालिकाभित्रका वडाहरू 1 देखि 14 सम्मका सम्पूर्ण वडा अध्यक्षहरूलाई हामीले पत्रचार गरेका छौँ। म क्रमशः आसनलाई नाम वाचन गर्न चाहन्छु। चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री सानु कान्छा श्रेष्ठज्यूलाई आसनलाई हार्दिक अनुरोध गर्दछु। ठिकै छ। हामी ठिक छ, आउँदाखेरि पनि भन्छौँ, हामीले चाहिँ हाम्रो मूल्य मान्यतालाई कदर गऱ्यौँ र म त्यसै गरी हाम्रो चौतारा साँचोगढी नगरपालिका कार्यपालिका सदस्य तथा यस चौसागढी नगरपालिका वार्ड नम्बर 13 की सदस्य शर्मिला नेपालीज्यूलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 13 का वडा।
श्रेष्ठ, स्वर्गीय श्री झलकबहादुर दुलाल, श्री तोकबहादुर नेपाल, श्री कमलबहादुर नेपाल, श्री रामप्रसाद गौतम, श्री चन्द्र धिमालकोटी, श्री अर्जुन गतराज, श्री देवी प्रसाद दुलाल, हाल अध्यक्ष पदमा कार्यरत श्री रामशरण विक प्रति उहाँहरूले पुर्याउनु भएको योगदानको हृदयदेखि प्रशंसा गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसैगरी विद्यालयमा योगदान पुर्याउने तत्कालीन जनप्रतिनिधिहरूमा श्री टङ्क पाण्डे, श्री क्षेत्रबहादुर दुलाल, स्वर्गीय श्री खड्गबहादुर राणा, श्री इन्द्रबहादुर नेपाल, श्री बाबुराम नेपाल, स्वर्गीय श्री रघुनाथ पुरी, श्री खड्गबहादुर पुरी, श्री दामोदर अधिकारी, श्री रामबहादुर गिरी, श्री टङ्कबहादुर थापा, श्री प्रेमबहादुर तामाङ, श्री भक्तबहादुर पुरी, श्री पदमबहादुर पुरी गिरी, श्री धनेश्वर गिरी, श्री शेरबहादुर श्रेष्ठ, स्वर्गीय श्री भोलानाथ गौतम, श्री रेशम राणा, स्वर्गीय श्री दीर्घबहादुर तामाङ, स्वर्गीय श्री टीकादत्त दुलाल, स्वर्गीय श्री भीमबहादुर श्रेष्ठ, श्री पुष्पाहर दुलाल, श्री इन्द्रबहादुर राणा, श्री कृष्णबहादुर अधिकारी, श्री मधुसूदन अधिकारी, श्री नगेन्द्र पुरी, श्री रघुनाथ पुरी अर्जुन, श्री रामपुरी लगायत विद्यालयको भौतिक शैक्षिक विकासमा महत्त्वपूर्ण सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसका साथ विद्यालयमा निरन्तर सेवारत भई विद्यालयको विकासमा तत्कालीन प्रधानाध्यापक श्री मानबहादुर, श्री चिरञ्जीवी, श्री चन्द्र प्रसाद, श्री दिनेश तिमल सिन्हा, श्री रामनारायण पण्डित, श्री बलकण्ठ वत्स्य, श्री सुरेन्द्र प्रसाद अधिकारी, श्री शिवबहादुर केसी, श्री रुद्र प्रसाद शर्मा, श्री कुलप्रसाद दाहाल र श्री हरिविक्रम नेपालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चौतारा साँचो गढी नगरपालिका वार्ड नम्बर 13 ठुलो सिरबारी स्थित कोटडाँडामा अवस्थित शैक्षिक धरोहरको रूपमा यस वडाकै पहिलो पटक यस स्थानकै चर्चित मन्दिर सेती देवीको पर्यायवाचीको रूपमा तत्कालीन प्रधान पञ्च स्वर्गीय पद्मबहादुर पुरीको अथक प्रयास स्वरूप विक्रम सम्वत 2017 साल चैत्र 2 गते यस विद्यालयको स्थापना भएको थियो। यसरी स्थापना कालमा अतुलनीय योगदान पुर्याउनु भएको कारण तत्कालीन पद्मबहादुर पुरीलाई विद्यालयको संस्थापकको रूपमा घोषित गरेको पाइन्छ। स्थापना कालमा स्याउलाले छाएर गाई गोठ जस्तो छाप्रोमा पठन पाठन सुरु गरेको पाइन्छ। त्यही छाप्रो पनि कोही कसैले आगो लगाइदिई पटक पटक पठन पाठनमा बाधा पुग्ने गरेको थियो। केही समय पश्चात तत्कालीन गाउँ पञ्चायत भवन निर्माण पश्चात केही समय सोही भवनमा नै पठन पाठन भएको पाइन्छ। त्यसपछि तत्कालीन पञ्चायत भवनको पश्चिम दिशातर्फ अवस्थित सेतीदेवी मन्दिरको केही व्यक्तिगत तथा सार्वजनिक जग्गालाई उपयोग गरी विद्यालयको आफ्नै भवन निर्माणकालीन विक्रम सम्वत 2031 सालमा देउसी भैलो चन्दा तथा श्रमदान लगायत व्यक्तिको आफ्नो निजी घरका ढुङ्गा समेत सङ्कलन गरी चार कोठे भवन निर्माण गरेको पाइन्छ। तत्पश्चात विक्रम सम्वत 2034 सालमा विधिवत रूपमा निमावि अनुमति प्राप्त गरी विक्रम सम्वत 2035 सालदेखि कक्षा 4 सञ्चालन गरेको पाइन्छ। विद्यार्थीको उच्च चापका कारण कक्षा कोठा नपुग भएकोले पुनः तत्कालीन विद्यालय सञ्चालक समिति, जनप्रतिनिधिहरू लगायत केही शिक्षाप्रेमी अभिभावकहरूले चन्दा लगायत श्रमदान गरी विक्रम सम्वत 2037 सालमा 8 कोठे भवन निर्माण गरी कक्षा 7 सम्म सञ्चालन गरेको पाइन्छ। उक्त 8 कोठे भवन विक्रम सम्वत 2045 सालको भूकम्पको कारण छेद विच्छेद भई खुल्ला चौरमा नै पठन पाठन गर्नु परेको थियो। उक्त प्रकोपबाट प्रभावित विद्यालयहरूलाई जापानको सहयोगमा जिसिकाको परिपत्र अनुसार यस विद्यालयले पहिलो पटक 5वटा ब्लक पाएको देखिन्छ। उक्त ब्लक निर्माणमा विशेष गरी जनप्रतिनिधिहरूमा स्वर्गीय टीकादत्त दुलाल, तत्कालीन गाविस अध्यक्ष श्री क्षेत्रबहादुर, श्री शिवबहादुर केसी।
लगायत सबै अतिथि महानुभावहरू विद्यालयको आमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित भइराख्नुभएका अभिभावकज्यूहरू, विद्यालयमा पढ्ने भाइ बहिनीहरू, तपाईहरू सबैलाई म नेपाल कम्युनिस्ट पार्टी सिन्धुपाल्चोकको तर्फबाट विद्यालयको 58औं वार्षिक उत्सव समारोहमा तपाईहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबै मित्रहरूलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले आज विद्यालयले 57 वर्ष पार गरेर 58 वर्षमा प्रवेश गरिरहेको छ। या भनौँ 2017 सालमा स्थापित सेती देवी माध्यमिक विद्यालयले आज 57 वर्ष पार गरेको छ। अघि पनि विद्यालयका प्रधानाध्यापकज्यूको प्रतिवेदनमा प्रस्तुत भइरहेको सन्दर्भमा म एउटा पार्टीको जिम्मेवार हुनुको नाताले यो कार्यक्रममा उपस्थित भइरहेको सन्दर्भमा यो विद्यालयको भौतिक व्यवस्थापन, यो विद्यालयको आर्थिक व्यवस्थापन, यसको शैक्षिक गुणस्तर वृद्धिको निमित्त जो महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्नुहुने मुख्य गरिकन अहिलेको 13 नम्बर वडा हिजोको साबिकको ठुलो सिरबारी गाउँ विकास समितिका सबै शिक्षा प्रेमी महानुभावहरू, जसको अनवरत सङ्घर्षको परिणाम स्वरूप आज सेती देवी माध्यमिक विद्यालयलाई हामीले यो अवस्थासम्म ल्याइपुर्याएका छौँ। म पार्टीको तर्फबाट त्यो शिक्षा प्रेमी महानुभावहरू जसले आज विद्यालयलाई यो अवस्थासम्म ल्याइपुर्याउनु भएको छ, उहाँहरूप्रति म पार्टीको तर्फबाट एकपटक म स्मरण गर्न चाहन्छु र सबै महानुभावहरूलाई पार्टीको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यहाँको बीचमा धेरै लामो कुरा गर्नु छैन। म अलिकति विद्यालयको प्रधानाध्यापकज्यूले जो वार्षिक प्रतिवेदन हाम्रो सामुन्नेमा प्रस्तुत गर्नुभएको छ, त्यो प्रतिवेदनमा केन्द्रित रहेर म केही कुराहरू यहाँको बीचमा राख्न चाहन्छु। प्रतिवेदन प्रस्तुत भइरहेको सन्दर्भमा मैले हिसाब गर्दा उहाँले विद्यालयका 10वटा चुनौती आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ र यसै गरी भावी दिनको निमित्त 15 बुँदे एउटा कार्ययोजना हाम्रो सामुमा प्रस्तुत गर्नुभएको छ। म यहाँको बीचमा यो चुनौतीको सन्दर्भमा म यहाँको बीचमा केही कुरा राख्न चाहन्छु। हामी 21औं शताब्दीका जनशक्तिहरू, हामी सबैको सामूहिक भावना भयो भने यो विद्यालयलाई जस्तो बनाउने लक्ष्य र उद्देश्य विद्यालयले राखेको छ, विद्यालयले राखेको लक्ष्य र उद्देश्य परिपूर्तिको निमित्त हामी सबैमा सामूहिक भावना भयो भने मलाई लाग्छ तपाईहरुले विद्यालयको तर्फबाट मलाई लाग्छ त्यो 10 बुँदे चुनौतीको कुरा गर्दाखेरि कति भौतिक व्यवस्थापनसित सम्बन्धित चुनौतीहरू छन्, कति शैक्षिक गुणस्तर वृद्धिसित सन्दर्भ र सवालसित सम्बन्धित चुनौतीहरू छन्, कति विद्यालयको आर्थिक व्यवस्थापनसित सम्बन्धित विषयवस्तुहरू छन्। हामी सबैमा सामूहिक भावना भयो भने विद्यालयले बनाएको योजनालाई दृढ इच्छा शक्तिका साथ अगाडि बढाउनुपर्छ भन्ने मान्यताको विकास हामीहरूले गर्यौँ भने मलाई लाग्छ यो 10 बुँदे चुनौतीलाई हामी असाध्यै सजिलो हिसाबले यसलाई चाहिँ अवसरको रूपमा रूपान्तरित गर्न सक्दछौँ र जिल्लाको एउटा जिम्मेवार पार्टीको जिम्मेवार कार्यकर्ताको हिसाबले यो मञ्चमा उपस्थित भइरहेको सन्दर्भमा विद्यालयका जो 10 बुँदे चुनौती भन्नुभएको छ त्यो चुनौतीलाई अवसरको रूपमा रूपान्तरित गर्नको निमित्त पार्टीको तर्फबाट यो वार्षिक उत्सवमा म तपाईहरुको बीचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्कोतिर 15 बुँदे कार्ययोजना छ। विद्यालय व्यवस्थापन समितिले निर्माण गरेको 15 बुँदे कार्ययोजना छ। मैले भने यो 15 बुँदे कार्ययोजनालाई हामी तीनवटा प्रकृतिमा विभाजित गर्न सक्छौँ। यो 15 बुँदे कार्ययोजनामा अघि मैले भनेको जस्तो कति भौतिक व्यवस्थापनसित सम्बन्धित विषयवस्तुहरू छन्, कति शैक्षिक गुणस्तर वृद्धि गर्ने सन्दर्भ र सवालसित सम्बन्धित विषयवस्तुहरू छन्। यसो भएको कारणले गर्दाखेरि म यहाँहरूको बीचमा जोड्न चाहन्छु हाम्रो आदरणीय रामप्रसाद गौतम जो यो 13 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ। मलाई लाग्छ कतिपय मान्छेहरू चुनाव लड्दा चुनाव लडिसके पछाडि कुर्सीमा विराजमान हुनको निमित्त मात्रै जनप्रतिनिधि बनेका हुन्छन्। मलाई लाग्छ हाम्रो वडा अध्यक्षको कुरा गर्ने भने एउटा युवा व्यक्तित्व हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। त्यस्तो व्यक्तित्व हामीले वडा अध्यक्ष प्राप्त गरेका छौँ। आफ्नो कार्यकालमा चाहे शैक्षिक क्षेत्रको कुरा गरौँ वा सामाजिक क्षेत्रको कुरा गरौँ वा पूर्वाधार विकासको कुरा गरौँ, केही न केही आफ्नो कार्यकालमा महत्त्वपूर्ण काम गरेर देखाउनु पर्छ भन्ने एउटा दृढ मान्यता बोक्नु भएको व्यक्ति हामीले जनप्रतिनिधि प्राप्त गरेका छौँ। मैले अर्को कुरा पनि भन्नुपर्दछ, म पार्टीको प्रस्तावित जिल्ला अध्यक्ष, नेकपाको 145 सदस्य जिल्ला कमिटी निर्माण हुँदा मलाई लाग्छ यही 13 नम्बर वडाको कुरा गर्दाखेरि 7 जना पार्टी जिल्ला कमिटीका सदस्यहरू यही 13 नम्बर वडामा हुनुहुन्छ। मलाई लाग्छ हामी नेता हुनु भनेको, हामी जनप्रतिनिधि हुनु भनेको पद प्राप्तिको निमित्त मात्रै होइन। पद प्राप्ति नहुन्जेलसम्म पद प्राप्ति गर्नु।
जिल्ला क्षेत्र 2 का व्यवस्थापिका सांसद श्री शेरबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु। सबैले जोरदार ताली दिनको लागि हार्दिक अनुरोध गर्दछु।
कहाँ अघि एकखेप सक्नु
ठिक छ, हाम्रो अतिथिज्यूहरू, विद्यार्थीहरू यो हाम्रो पुस्तकलाई अवलोकन गर्नको लागि
फोटो खिच्नु चाहिँ भित्र जानु न।
यस यस हाम्रा प्रभावजीहरू हाम्रो स्कुलको शैक्षिक प्रदर्शन र शैक्षिक स्टलमा हाम्रो शिक्षक विद्यार्थीले त्यहाँ चाहिँ केही सामग्री निर्माण गर्नुभएको छ, जसले हाम्रो दैनिक यो शैक्षिक सामग्रीको रूपमा हामीले प्रयोग गर्दै आएका छौँ। र यो प्रदर्शन विधिबाट नै अहिलेको शिक्षण प्रभावकारी हुने हामीले धेरै ठाउँमा अनुभवहरू प्राप्त गऱ्यौँ र अहिले हामीले विशेष गरी विद्यार्थी केन्द्रित विधि अवलम्बन गर्दै विद्यार्थीहरूलाई नै उनीहरूलाई स्वेच्छामा निर्माण गर्न लगाउने हामीले अहिले यहाँ चाहिँ यो थालेका छौँ। विगतमा पनि केही गर्दै आएका हौँ योभन्दा अघि।
यताबाट चाहिँ खेतीबारी राम्रो आउँछ, यताबाट चाहिँ
अहिले यो ठेकेदार समितिको क्षेत्रमा बच्चाहरूले पनि विभिन्न सामाजिक सञ्जालमा शिक्षक पनि अपडेट हुने भएको कारणले गर्दा अहिले यो शैक्षिक सामग्री प्रदर्शन पनि गर्दैछौँ।
तपाईँको फोटो उताबाट सर यता यसलाई टच गर्नु।
हाम्रो प्रभावजीहरू अब म अवलोकन गर्दैछौँ। पछाडि पछाडि हामी बिस्तारै गर्दै अगाडि बढ्छौँ।
हेलिकप्टर पनि उड्छ।
भयो त्यसलाई भयो
यता आउला नि,
लाग्ला है
तल।
गयो।
उपस्थित प्रभावज्यू, विशिष्ट अतिथि
ओ ल
ओइ त्यहाँ बुढो
महानुभावहरू, अहिले त्यो शैक्षिक रूपमा हामीले प्रायः त्यो शैक्षिक सामग्रीको रूपमा शिक्षक विद्यार्थीबाट
ठिक छ, ल ठिक छ, ल खै अलि ओहो डरै छ ल। ए पैसा झिक्ने पनि रहेछ, अब कहीँ बाहिर जान पर्ने होला।
र त्यहाँ हाम्रा भाइ बहिनीहरूको नि एउटा प्रस्तुतिकरणलाई अलि राम्रो होस् भन्नको लागि हामीले भाइ बहिनीहरूलाई त्यहाँ राखेका छौँ।
एटिएम
भाइ बहिनीहरूले त्यहाँ आफ्नो सामग्री प्रस्तुतिकरण गरिदिनुहुन्छ।
यहाँ राख, घुम्न सकिन्छ है।
केही तपाईँहरूलाई सोध्न केही जिज्ञासा भए त्यहाँ तपाईँहरू राख्न सक्नुहुन्छ। भाइ बहिनीहरूले पनि यो अलिकति विद्यार्थी केन्द्रित शिक्षणलाई अलि बढी हामीले फोकस गरेको कारणले गर्दा अहिले भाइ बहिनीहरूलाई नै सामग्रीको बारेमा यहाँ अगाडि प्रस्तुति गर्ने भन्ने कार्यक्रम छ हाम्रो। त्यस कारणले गर्दा त्यहाँ भाइ बहिनीहरूले राम्रोसँग आफ्नो गाउँमा आएका केही प्रस्तुतिहरू राखिदिनु होला र विषय शिक्षकजीहरूले पनि त्यहाँ नजिक हुनुहुन्छ, उहाँहरूले पनि सायद पुर्याइदिनु होला भन्ने अनुरोध गर्दछु।
हावाको चापले गर्दाखेरि यो बोतलको पनि यहाँ आइरहेको बन्द गर्नु, बन्द गर्नु। अनि यो जिममा यो राखिएको झिङ्गा छ नि, यो अहिले सानो देखिरहेको छ यसरी हेर्दाखेरि होइन, तर यो पानी हाल्यो भने
र हामीसँग धेरै भाइ बहिनीहरू उपस्थित भएको छ। उपस्थित अभिभावकजीहरू हामीलाई कार्यक्रममा जतिसम्म बसिदिनुहोस् र यो हाम्रो कार्यक्रमलाई राम्रोसँग हेरिदिनुहोस् र केही सुझाव सल्लाहहरू प्रदान गरिदिनुहोस् भन्ने पनि हामीले आशा लिएका छौँ।
यसले चाहिँ माइक्रोस्कोपको काम गर्छ।
र यसभन्दा पछाडि हामी यो विद्यालयको अहिलेसम्म भएको विगत वर्तमान भविष्यका केही आँकडाहरू पनि हामीले स्मारिकामा छपाई गरेका छौँ।
यो शुद्ध पानी हो, यो नुन पानी हो। शुद्ध पानीको भन्दा नुन पानीको ऊर्जा चाप बढी हुन्छ, त्यस कारणले यो अन्डा उम्रेको छ।
ती शिक्षा क्षेत्रमा अनवरत रूपमा लागेका व्यक्तित्वको हामीले हेरेका छौँ।
त्यही भएर समुद्रतिर नि पौडी खेल्न सजिलो हुन्छ, जहाजहरूले बोट गर्न सजिलो
त्यसै गरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा, हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लेखन विभिन्न विधाका क्षेत्रहरूमा त्यो कविता लेखनका नाटक, चुट्किला हरेक लेखनका हरेक विधामा भाइ बहिनीहरूले कलम चलाउन थालिसकेका छन्। र यो विद्यार्थीहरूको एउटा भविष्यको एउटा आदर्श व्यक्तित्व भएको कारणले गर्दा हामी आँकडा पनि दिन सक्छौँ। पछि यो भाइ बहिनीहरूको रुचि के हुन सक्छ भन्ने कुराहरू पनि हामी हेर्न सक्ने मुख भएको साथ हामीले भाइ बहिनीहरूलाई स्मारिकामा केही लेख रचनाहरू पनि लेख्न राखेका छौँ। केही विषय विशेषज्ञहरू, यहाँका शिक्षक शिक्षिकाहरूले पनि आफ्ना अनुभवहरू, आफ्ना हिजोका शिक्षण सिकाइमा खेर परेका विभिन्न समस्याहरू जस्ता कुराहरू त्यो औचित्यलाई लिएर अरूलाई पनि एउटा प्रेरणाको स्रोत हुन पुगोस् भन्ने मनसायले यहाँका शिक्षक शिक्षिकाहरूले पनि आफ्नो लेख रचनाहरू लेख्नु भएको छ। त्यसै गरी धेरै लामो समयसम्म शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू नै पनि यो किताबमा लेख्नु भएको छ। धेरैले आजका हाम्रा प्रमुख अतिथि ज्यूले पनि शुभकामना प्रदान गर्नुभएको छ। त्यसै गरी नगरपालिका वडा सबैले यो स्मारिकालाई शुभकामना सन्देश पठाउनु भएको छ। उहाँहरूलाई पनि विद्यालय तर्फबाट हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूले उपस्थित अभिभावकजीहरू, हाम्रो यो सेती देवी शैक्षिक दर्पण भन्ने एउटा पुस्तक तेस्रो संस्करण यहाँ विमोचन भएको छ। हाम्रो प्रमुख आचार्यको हातबाट यो विमोचन छ। धन्यवाद।
बुढापाखाहरूको गीत भन्दा नि अहिलेको बुढापाखा अहिलेको गीत यस्तो गाउँछन् हजुर। यताबाट हेर्नुहोस् है त, फोटो खिच्नु भयो, फोटो खिच्नु भयो, ल खिच्नुहोस्, ल ल खिच्नुहोस्, ल खिच्नु। खै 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 हेरौँ त कताबाट राम्रो आज। बास मैले ऐनेदेखि धेरै याद गरिरहेको छु है ठिटाहरूलाई। यसरी भन्दा पनि केटीहरूले यसो यसो गर्दा पुरै ओ दिइरहेको थियो, पुरै मैले याद गरिरहेको छु।
सुजन
अनि त्यसै गरी हाम्रो अब बुढाले यसै गर्छन्, यताबाट गाउँछन् गीत। अब रुन्छ यो के अरे घरमा परेर बारीमा स्याउला हाम्रो भैँसी प्याउला किन ब्याउला। अनि यताबाट मैला दिदीले भन्छन् रुन्छ यो मन किन रुँदैन, दस गरा बिग्रिएको छ ए अर्के तेरो भैँसी ब्याउने हुँदैन। यस्तो दिन्छु नि मैले धेरै याद गरेँ। अनि त्यसै गरी हजुरहरूले धेरै जस्तो गीत त सुन्नु भएको छ होला नि, डाँडै खुर्के सल्लो मायाको गाउँ त चिन्ने घर चिन्ने सकिन ओल्लो हो कि पल्लो। अब त त्यस्तो होइन हजुर, सिधै गीत यस्तो, म त गाउँको झल्लो, सिधै म त गाउँको झल्लो, मायाले गुण त साह्रै फुल पार्ने सकिन यत्रो यत्रो डल्लो। यो हजुर यो खास गरी हामी वार्षिक उत्सवमा आउनुभन्दा नि एउटा दोरी लिएर आएको छौँ। बहिनी धेरै उ थिइन्, अहिलेसम्म कतिवटा गीत त निकाले कि छैनन् उनले, अब आउँदैछिन् होला। यदि म दाइ तपाईँ हिँड्दै गर्नुहोस् म आउँछु भनेर उनले भनिरहेको थिइन्, म आउ गर्छु है। बहिनी धेरै उ छैन अब। ए बहिनी, ए बहिनी अब आउँदै होला नि, यसो गफसफ दिँदै गरौँ न। ओहो आउँदैछिन् कि कता छिन्? ए बहिनी, ए बहिनी, धेरै मिलनसार छिन्। खोइ एउटा कुर्सी पाउँदा हजुर, बिचमै कुर्सी गिप गिप। हेलो स्वयंसेवक, हेलो हेलो सुने भए एउटा कुर्सी कुर्सी।
म त धेरै जानेको बुझेको मान्छे हजुर, आफू त इमान्दार मान्छे। हल्ला बढी आयो त के भयो? ए च्यातेको देखेर हाँस्दा रहेछ। ल हाँसो तिमीहरू, ल हाँसो, ल हाँसो। अब तिमीहरू अर्का च्यात्या देखेर हाँनी। ल ल हाँसो त, ल हाँसो त, हो ल हाँसो त। अर्का च्यात्या देखेपछि हाँस्दा रहेछ। खै त बहिनी आइपुगिन है, खै कहाँ आइपुगिन् त? ए आउन त आइदिन् भन्थिन्। ए बहिनी,
हजुर
बहिनी यहाँनिर धेरै आउनु भएको छ, छिटो आऊ छिटो।
हजुर, हस्। यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण साथीहरूलाई नमस्ते, अनि मेरा सम्पूर्ण सौताहरूलाई नमस्ते, अनि मेरा पैहरूलाई नमस्ते भन्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मलाई चाहिँ खासै आउनु मन त लागेको थिएन, के गर्नु यस्तै पर्यो, हल्का लजाउने बानी छ त्यही भएर हो।
यसो भर्खर ल त बहिनी आज दोहोरी गाउने होइन त?
तै पनि मलाई त दोहोरी आउँदैन हो।
अनि त्यो अस्ति तिम्रो त्यो पुलिससँगको भेट्दाको कुरो भन्दै नि यता फेरि सुन्न मन लाग्यो मलाई।
ए अस्ति पुलिस दाईको कुरा,
अँ त्यो पुलिस दाइको कुरो
पुलिस दाई किन भागेको भनेर सोद्धाखेरि त के भन्नुभयो भने मलाई नि कस्तो लाज लाग्छ कि
लजाउनु पर्दैन, लजाउनु पर्दैन भन्थ्यो भन्थ्यो।
के गर्नु, लजाउने बानी छ हल्का। पुलिस दाईले मलाई के भन्नुभयो भने, ए पुलिस दाई तपाईँ अस्ति किन भाग्नु भएको भनेर सोद्धा त अस्ति त मैले त गोली गाँठे लिएर आउनु बिर्सेछु भन्नुभयो कि।
लु लु गोली गाडी ल्याउने बिर्से, त्यस्ता मान्छे के लडाइँ खेल्दैन।
त्यही त मलाई नि कस्तो कस्तो लाग्यो भने आज त खै पुलिस दाई नै आउनु भएको रहेछ।
ल ल ल ल दोहोरी गाइदेऊ, ल दोहोरी दोहोरी।
हजुरबाटै सुरु गर्नुहोस् न।
ए के भन्ने होला त दाजु, के भन्नु, लजाउने मान्छे हो के गर्नु होला
ए दाजु भन्ने भए भन्नु, नभए म जान्छु।
कस्तो। आहा के गीत के गीत के गीत के। यो बहिनीले मलाई भनेको कसरी, यो बहिनीले मलाई भनेको कसरी, तिमी माथि छ परान। ल तिमीहरू जान्छ।
तिमी हामी घुम्नलाई जाउँला त्रिशुली, तिमी हामी घुम्नलाई जाउँला नि त्रिशुली, दुई चार दिन आउने नै नगरे।
ए दुई चार दिनै नआउने। तिमीलाई मैले पनि त्यस्तै नै चाहन्थे, तिमीलाई मैले त्यस्तै नै चाहन्थे, तिमीलाई सम्झेर म घरतिर फर्केछु। ल तिमी भन।
छ्या, त्यस्तो पनि गीत हुन्छ, त्यस्तो पनि गीत हुन्छ त, छेउन टुप्पोको गीत छ।
ए छेउन टुप्पोको। ल तिमी भन नि त, ल तिमी भन।
तिमीले मलाई त्यसरी कहिले नि नहेप, तिमीले मलाई त्यसरी कहिले नि नहेप, तिमी माथि छ मेरो परानो।
तिमी माया गर्छिन् भने नि।
म तपाईँलाई यति माया गर्छु नि भनेर नि भन्न सक्दिनँ कि,
के भने?
म भनेर नि भन्न सक्दिनँ भने क्या।
मान्छे मोटी मोटी डल्ली डल्ली भने राम्री छे मोरी। अनि
Thank you.
ए यो नानीको खुट्टा उचाल्ने मान्छे, यो पुरुषहरू हट त यहाँबाट, यो पुरुषहरू हट, यहाँबाट बढ्यो भने महिलाको बानी खुट्टा उचाल्ने बानी त क्या, हट यहाँबाट।
ए दाजु हट्नु पर्दैन, पुलिसहरू भित्र टन्नै लगाएर आएको छु नि।
ए बस बस, टन्न लाग्छ अरे, बस बस, चिन्ता गर्नु पर्दैन। अरू भन, अरू गीत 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 आउन।
होइन मेरो काम पनि बिजी छ के, म त आज यसो रमाइलो गरिदिनु मात्रै आएको हो नि।
ए रमाइलो गरिदिन आएको। त्यसो भए यो नम्बर सबैलाई नम्बर दिएर जाउँ न, यसो म पनि टिपेर फोन गर्छु।
ए मेरो नम्बर चाहियो?
अँ भन त
मेरो नम्बर छ।
एकछिन एकछिन एकछिन,
ए दाजु छिटो गर्नु, मलाई ढिलो हुन्छ।
तपाईँको नम्बर छ, मोबाइल छ? ओहो यो मोबाइललाई त लाजै हुन्छ होला है अलि।
ल दाजु मेरो नम्बर टिप्नु छिटो।
ल ल ल भन भन।
9840।
98 4, 98 40।
दिउँसो त घरमा हुन्छ, राति त थाहा हुन्न।
ल के 98 40? कुन सिम बोक्थ्यौ तिमीले के?
अर्को पनि छ कि 98014 गौशाला चाबेल बौद्ध हो के।
अर्को नि भन नि त, भन। अँ ए ठिकै रहेछ, म त्यतै बस्छु नानी, चिन्ता गर्नु पर्दैन।
होइन, म त त्यो त मेरो त घर होइन नि, त्यो त म ठाउँ ठाउँमा बस्ने मात्र हो, मेरो घर त अन्तै हो।
ए अन्त ए अनि अरू भन नानी, अरू के छ अनि हालखबर?
सबै छ कि? क्या दाजु त्यसरी नहेर्नु नि यार, लाज लाग्छ मलाई त।
चेकिङ अहिले जे पनि हुनसक्छ। अनि अरू क्यामेरा अलि माथि क्यामेरा तल तल गयो आमै।
त्यसो नभन्नु न दाजु, आफ्नो के गर्नु, देखाउने बानी छ कि हल्का त दिनु पर्यो नि।
त्यसमा त्यो त्यति लोन किन लाएर सबैले भ्यू गरेर आएको होइन भइहाल्थ्यो नि त।
कहाँ हुन्छ अहिलेको फेसन भन्ने थाहा छैन।
ए ल ल
ल दाजु अब यस्तै हो है, अर्को भेटमा चाहिँ दामी गर्नुपर्छ कि है।
अर्को भेटको त कुरा छोड।
होइन त्यहाँबाट भयो भने को त्यसलाई उचालेर पछारेर त्यसलाई माथि पुऱ्याएर फेरि तल झार्छु नि म एकछिनपछि।
सरी फेरि यो नानीले जाँड खाएर बोले भन्नु है, फेरि बिचरा बाटो जाँदाखेरि बाटो ढुकेर कुट्ला नि।
अँ साँच्ची मैले त त्यो त बिर्सिन्छु नि, म अहिले यताबाट जाँदाखेरि बाटोमा ढोकेर कुट्यो भने त फेरि मेरो त हालत कस्तो होला।
हो त्यो भएको बाँकी लु भने रहनु भने त के गर्नु के गर्नु
हो त मलाई कस्तो लाज भइसक्यो कि। म जान्छु नि दाइ।
नमरेर।
अँ मैले नम्बर त्यही हो क्या, 9804।
ए ल ल ल जाऊ तिमी जाऊ
हस् हस् म जान्छु ल।
ल
धन्यवाद।
ल अब म पनि जान्छु, ती नानी गइहाल्यो म नि बस्नु कि अर्कै चाहिँ ल त लागेँ।
यस सङ्केतले बुझ्यो। धन्यवाद भाइ बहिनीहरूलाई। भाइ।
किन भन्दाखेरि नैतिक शिक्षाको विद्यार्थीलाई अति खाँचो छ। हाम्रा संस्कार के हो, मूल्य मान्यता के हो, कस्तो भन्ने कुरा पनि सबै बिर्सिसक्यो। र यहाँ एउटा कुरा के पनि हुन्छ, अहिले हाम्रो झम्काजीले पनि भन्नुभयो यो बेरोजगारी शिक्षा हो, शिक्षा नीति राम्रो भएन। किन भन्दा यहाँ व्यावसायिक शिक्षा हुनुपर्छ, राम्रो शिक्षा, किनभने रोजगार पढ्ने बित्तिकै तुरुन्त केही गरौँ भन्ने सिप मूलक शिक्षा दिनुपर्थ्यो, त्यो नभएर कारण हो। त्यही भएर त्यो नभएको कारणले गर्दाखेरि यो शिक्षा पढे के नपढे के यस्तो पनि हुन्छ। त्यही कारणले गर्दाखेरि एउटा सिस्टममा चल्ने हो भनेदेखि हामी कुरा चाहिँ ठुल्ठुला गर्छौँ, हरेक कुरा गर्छौँ, तर एउटा नियम कानुनलाई हामीले कहिल्यै पनि मानेनौँ। त्यो नियम कानुनमा हामी हिँडेनौँ, हिँडाउन सक्नेले पनि हिँडाउन सकेनौँ। र यो कुरा चाहिँ बिग्रियो कहाँबाट भन्दाखेरि माथिबाट बिग्रियो हो, तलबाट होइन। एउटा कक्षा 8मा म पढ्दाखेरि जापानिज भोलिन्टियरले हामीलाई के भन्थ्यो भने स्याउ फेदबाट कुहिएको, भेट्नुबाट कुहियो भनेदेखि काम छैन, त्यो चाँडै खस्छ। टुप्पाबाट कुहिँदै गयो भने त्यो कुहिया जति काटेर खायो भनेदेखि खान पाइन्छ। त्यसैले यहाँ बिग्रिएको तलबाट होइन, माथिदेखि बिग्रिएको हो भनेर सिकाउँथ्यो। त्यही भएर हामीले जङ्गल कति छ, पानी कति छ, कस्तो कस्तो हावा काम पानी छ इत्यादि भनेर सबभन्दा पहिला आफ्नो वडाको ज्ञान यी विद्यार्थीहरूलाई दिनुपर्ने छ भन्ने मेरो अनुभव त्यो थियो। र अनि त्यसपछि आफ्नो वडाको देश जिल्लाको भएपछि राष्ट्रकै भइहाल्ने रहेछ, त्यता पनि जानुपर्ने रहेछ। र त्यही कारणले म यहाँ तपाईँहरूको ठुलो समय धेरै लिनुभन्दा पनि म एक दुईवटा सम्मेलनमा गएको थिएँ। सम्मेलनमा जाँदाखेरि मलाई त्यहाँ एनाउन्स गर्ने, उद्घोष गर्ने मित्रले के भन्नुभयो भने तपाईँहरू यो 5 मिनट त सम्बोधन गर्नलाई फलाना व्यक्ति, फलाना ऊ अतिथि, फलाना ऊ भन्नुभन्दा एउटा प्रमुख अतिथि सभापतिलाई सम्बोधन गर्नुहोस्, अनि प्रमुख अतिथि र अतिथिहरू भनेपछि सिद्धिहाल्यो, अनि भाषण गर्नुहोस् न, कुरो आफ्नो भनेर आफ्नो कुरा गर्नुहोस् भन्नुभएको थियो। त्यही भएर मैले सबैलाई त्यतिको सम्बोधन गर्नु भ्याइनँ र यसको लागि म क्षमाप्रार्थी हुँदै र यो विद्यालयमा मलाई यति माया लाग्छ भन्ने कुरा अब यहाँ भनेर साध्य पनि छैन। र अब यहाँ के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, यहाँका अब नयाँ पुस्ताहरूले यो काम गर्नुहुनेछ। त्यो बेलाको पढाइमा शिक्षक, मैले भन्न खोजेको के भने त्यो बेलाको पढाइ पनि नशिक्षित थियो, नराम्रो थियो, तैपनि अहिले यस्ता कोही वडा अध्यक्ष छन्, कोही लेखा अधिकृत छन्, कोही खेलकुद परिषदमा पुगेका छन्, कोही टिचर भएका छन्। मैले पढाएको विद्यार्थी अहिले यही स्कुलको हेडमास्टर पनि भएका छन्, नभएको होइन, सबै भएको छ। योभन्दा पनि राम्रो अझ हुँदै जाओस्। र यसको लागि चाहिँ विद्यालय व्यवस्थापन समितिले म के भन्छु भन्दाखेरि शिक्षकहरू आफै जाँगरी ल्याउँछन्, आफै पढाउँछन्, मेहनत गर्छन्, त्यो हो। कहिलेकाहीँ अल्छी लाग्ला इत्यादि होला, त्यसमा पनि छोड्नु मिल्दैन। एउटा सिस्टममा कस्तो हुँदो रहेछ भने काम गर्न लागेछ, ल बुवा बित्नुभयो अब के गर्नु भन्ने, अनि आफ्नो ड्युटी पुरा गर्ने, कतिखेर छुट्टी हुने त्यतिखेर जाने। ल हेर्नुहोस् त, अब हाम्रो चाहिँ के हुन्छ त, आज एउटा मान्छे भेट्नु पऱ्यो, मलाई फोन आयो, जाउँ है त, जाउँ जाउँ, भोलि अर्को जाउँ, पर्सि अर्को जाउँ, यता त्यता गर्दा गर्दै अनि सिस्टम बिग्रियो। यो सिस्टमलाई चाहिँ म के भन्छु भन्दाखेरि विद्यालय व्यवस्थापन समितिले सिस्टममा चलाइदिनुहोस्, तपाईँहरूले अर्थ केही गर्नु पर्दैन। यहाँ गुणस्तर एकदम राम्रो भएका विद्यार्थीहरू उत्पन्न हुन्छन्, यहाँ उत्पत्ति हुन्छन् र राम्रो पनि हुन्छ भन्दै म पुनः एकपटक यस विद्यालयको उत्तरोत्तर प्रगतिको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
गरे कहिले गर्ने? मान्छे जीवनमा दुईचोटि मर्दछ। हामी सदाको लागि मर्ने हो या मरेर पनि फेरि जीवित हुने हो। जो व्यक्तिले समाजको लागि योगदान दिन्छ, भिजन ल्याउँछ, भिजन प्रस्तुत गर्दछ, ऊ मरेर पनि सदा जीवित र अमर भइरहन्छ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि लगायत ड्यासमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिहरूमा नमन गर्दै आदरणीय गुरु शिवबहादुर केसी, जसले मलाई कखरा सिकाउनु भएको थियो स्कुलमा, उहाँलाई विशेष नमन गर्न चाहन्छु र यो स्कुलको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। अहिले हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा यो 21औं शताब्दी अनुसारको शिक्षा चाहिन्छ। त्यसको लागि शिक्षकले मात्र हुँदैन, शिक्षक, विद्यार्थी, अभिभावक हामी सबैको उत्तिकै खाँचो हुँदछ। र सर्वप्रथम हामीले पूर्व विद्यार्थी मञ्च 57 वर्षपछि पहिलो पटक गठन भएको छ र हामी यसलाई पुरा गर्न गइरहेको छौँ। र हामीले यो स्कुलको शिक्षा, स्वास्थ्य, खेलकुद, पूर्वाधार र ठुलो सिरुवारीको विकासको लागि हामी पूर्व विद्यार्थी मञ्च लागि पर्नेछौँ। हामीले केही कार्यक्रमहरू अगाडि सारिसकेको छौँ। करिब करिब 10वटा कार्यक्रमहरू हामी अगाडि सार्दैछौँ। यही आउँदो 9 गते हामीले केन्द्रीय समितिको बैठक बस्दैछौँ र त्यसले भावी योजना कार्यक्रमहरू तर्जुमा गर्नेछन्। र हिजो मात्र हामीले यस स्कुललाई 350 भन्दा बढी पुस्तकहरू, 2 लाख बराबरको पुस्तक हस्तान्तरण गरेको छौँ। हाम्रो इच्छा छ यो पुस्तकालय ठुलो सिरुवारीको मात्र नभएर सिन्धुपाल्चोकै नमुना पुस्तकालय बन्नेछ। यसमा विभिन्न स्कुल, विभिन्न क्षेत्रका व्यक्तिहरू आएर अध्ययन अनुसन्धान गर्नेछन् र यो पुस्तकालय हेर्नेछन्। त्यो प्रकारको पुस्तकालय बनाउन हामी हर प्रयत्न रहनेछौँ। यहाँ विज्ञानका कुराहरू छन्, त्यसै गरी प्रोजेक्ट कसरी बनाउने, प्रोजेक्ट कस्तो हुन्छ। अहिले स्कुलमा प्राय सबै स्कुलहरूमा के छ भने प्रोजेक्ट वर्क दिँदाखेरि नै प्रोजेक्ट वर्क दिने चलन आइसकेको छ।
जसले यस अवस्थासम्म ल्याउनुभयो, ती पूर्वज, ती अग्रज जसले विद्यालयको स्थापना गर्नुभयो, बीचमा जसले नेतृत्व गर्नुभयो, विद्यालयको आरोह अवरोहमा आफ्ना योगदान पुर्याउनु भयो र विद्यालयको निरन्तर प्रगतिमा मेहनत गर्नुभयो, सबैलाई वास्तवमा हामीले सम्झिनु पर्ने हुन्छ। ती सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विद्यालय विगतमा वास्तवमा यो विद्यालय एउटा नमुना भवन हामीले चौताराबाटै प्रत्यक्ष देख्थ्यौँ कि यो ठुलो सिरुबारीको डाँडामा एउटा विशाल भवन देखिन्थ्यो र तर 72 सालको भूकम्पले त्यो भवन ढल्यो। भवन ठुलै भएछ, बनेछ, तर भूकम्प प्रतिरोधी अलि बन्न सकेन कि। साँगोचोकको पनि त्यस्तै भवन थियो, सिन्धुपाल्चोकभरि अरू विद्यालयको पनि त्यस्तै भवनहरू थिए। हिजो विगतमा हामीले भवनहरू बनाउँदाखेरि अलि भूकम्प प्रतिरोधीमा ध्यान दिन सकेनछौँ। विद्यालय भवन मात्र होइन, हाम्रा निजी घरहरू पनि त्यस्तै बनाएछौँ कि हामीले बनाउन त बनायौँ, राम्रो बनायौँ, घर त राम्रै बनायो भन्ने लाग्यो हाम्रा पूर्वजहरूलाई, हाम्रा बा बाजेहरूलाई, हजुरआमाहरूलाई, तर 72 सालको भूकम्पले हामीलाई छेद विच्छेद बनायो। र त्यस पछाडि पनि हामीले सिन्धुपाल्चोकका धेरै विद्यालयहरू बनाउने क्रममा आज केही संस्थाहरू यो ठुलो सिरुबारीमा फेरि विद्यालय भवन बनाउनको लागि तयार भए र अरू धेरै विद्यालय भवनहरू बनिसकेका छन्। धेरै ठाउँमा हामीले विद्यालयहरू उद्घाटन पनि गरिसकेका छौँ र यो विद्यालय पनि बन्ने क्रममा अगाडि बढिरहेको छ कि एउटा सुन्दर तर भूकम्प प्रतिरोधी। अब यो विद्यालयमा बसिरहेका भाइ बहिनीहरू अथवा यो विद्यालयमा पढिरहेका भाइ बहिनीहरू कोही पनि भूकम्पबाट तर्सिनु पर्ने अवस्थामा छैन। त्यति मात्र होइन, हामीले हाम्रा निजी आवासहरू बनाइरहेका छौँ, त्यसमा पनि हामी तर्सिनु पर्ने छैन, किनकि हामीले भूकम्प प्रतिरोधी बनाइरहेका छौँ। यद्यपि पनि त्यसको सतर्कता अपनाउनु पर्ने नै हुन्छ। तर यो सेती देवी मावि यो भेगकै एउटा नमुना विद्यालयको रूपमा, एउटा अग्रणी शैक्षिक संस्थाको रूपमा विकास हुन सक्नु पर्दछ र विद्यालय होस् त सेती देवी जस्तो भन्ने वरिपरिका सबैले भन्न सक्ने ठाउँमा पुग्नु पर्दछ। त्यसको लागि तिनवटा पक्ष उत्तिकै जिम्मेवार हुनुपर्छ। विद्यालयका व्यवस्थापन परिवार, त्यो व्यवस्थापन परिवारभित्र तपाईँ अभिभावकहरू पनि पर्नेछन्, त्यस पछाडि त्यहाँ त्योसँगै शिक्षक वर्ग र त्योसँगै वास्तवमा विद्यार्थी समुदाय। यो तिनटै उत्तिकै जिम्मेवारपूर्ण तरिकाले तपाईँ लाग्नुभयो भने विद्यालय एउटा नमुना विद्यालयको रूपमा विकास हुनेछ। तर वास्ता गर्दैन, विद्यार्थीहरू पनि पढ्नमा होइन अरू धेरै कुराहरूमा ध्यान दिने, पढ्ने कुरालाई प्राथमिकता नदिने, शिक्षक वर्गले पनि पढाउने कुराभन्दा अरू कुरामा ध्यान दिने, पढाउने कुरालाई प्राथमिकता नदिने, अभिभावक व्यवस्थापनको तर्फबाट पनि विद्यालयको उन्नति र प्रगतिको लागि ध्यान दिने भन्दा पनि यहाँ प्रतिवेदनमा हेरियो अभिभावकको न्यून उपस्थिति हुने, विद्यालयमा के भइरहेछ, आफ्नो छोराछोरी राम्रो पढिरहेछ कि छैन, शिक्षकहरूले राम्रो पढाएको छ कि छैन भनेर पनि ध्यान नदिने, त्यस्तो खालको स्थिति बन्यो भने विद्यालय भवन मात्र बनेर हुँदैन। विद्यालय राम्रो भवन मात्र भएर त्यो विद्यालय राम्रो प्रगति गर्न सक्दैन। त्यसो भएको कारणले सम्पूर्ण अभिभावक मित्रहरू, तपाईहरूको महत्त्वपूर्ण योगदान र तपाईहरूको सहयोगले नै विद्यालय नमुना बन्ने हो र त्यसमा शिक्षक र विद्यार्थी दुवैको उत्तिकै मेहनत जरुरी छ। भवनहरू त बन्छ, यसका भौतिक पूर्वाधार बन्ने कुरालाई पनि तपाईहरूले धेरै चिन्ता नगर्नुहोस्, किनभने अहिले भूकम्प पछाडि सबभन्दा पहिलो प्राथमिकता विद्यालयहरूको भवन बनाउने क्रमको सुरुवात भएको छ। आगामी वर्षहरूका बजेटहरू अब विद्यालयका अन्य पूर्वाधारका कामहरूमा अगाडि बढ्नेछ। तपाईहरूको प्रतिवेदनमा आगामी चुनौती र आगामी कार्ययोजनाहरू हेर्दाखेरि पनि देखियो कि यो विद्यालयको भवन त बन्यो, तर यसका तारबार गर्ने कुरा, कम्पाउन्ड गर्ने कुरा, ग्राउन्ड चाहिँ धुलो छ यसलाई अलि राम्रो बनाउने कुरा, खानेपानीको समस्याको कुरा तपाईँहरूले उठाउनु भएको छ। यी सबै कुराहरू आजको भोलि नै नहोला, तर तपाईँहरू के कुरामा विश्वस्त हुनुहोस् भने काहीँ न काहीँबाट कुनै न कुनै बजेट व्यवस्थापन गरेर यी सबै कुराहरू सम्पन्न हुने नै छ। आगामी दिनमा यी सबै कुराहरूलाई हामीले सम्पन्न गर्ने नै छौँ।